Hello, hello, hello. Hello, hello. ल, सो आज हामी के पढ्छौँ भन्दाखेरि एल्कोहल हामीले स्टार्ट गरेका थियौँ, प्रिपरेसन चलिरहेको थियो। त्यही प्रिपरेसन्सलाई हामी के गर्छौँ, कन्टिन्यू गर्छौँ। Let's see how many people have joined us है। 35 people only. Let's wait for 1 minute होइन, let's wait for 1 minute and then after 1 minute we are going to start our lecture है। Just wait for 1 minute. Today is Christmas Day. Merry Christmas to all. This is foreign festival, होइन? ल, सो हामी के गरौँ, स्टार्ट गरौँ। Now we are going to start. So प्रिपरेसनमा हामीले के हेरेका थियौँ भन्दाखेरि, in preparation method we have studied the preparation from alkane and we have studied the preparation from alkene also. अल्किनमा फेरि दोहोऱ्याइदिन्छु होइन तिमीहरूलाई। एउटा चाहिँ एकदमै इम्पोर्टेन्ट प्रिपरेसन मेथड के हो भन्दाखेरि, तिमीले पढाए पनि होला, reaction with HNO2। Reaction with केसँग भन त, HNO2, nitrous acid पढाएछौ? Reaction with के भन, प्राइमरी अमाइनबाट बनाउन मिल्छ के। So reaction of primary amine होइन, reaction of primary amine with HNO2, reaction of primary amine with के भन, HNO2। So ल्याएर है सबैजना हेर, reaction of primary amine, primary अमाइनबाट पनि के गर्न मिल्छ भन्दाखेरि, प्राइमरी अमाइनबाट पनि के गर्न मिल्छ भन्दाखेरि हेर, so this is primary amine, primary amine होइन बाट हामीले के बनाउनु मिल्छ, एल्कोहल। सो रियाक्सन केसँग गर्ने भन, reaction with HNO2, reaction with HNO2। थाहा छ यो HNO2 भनेको एकदमै अनस्टेबल हो के, this nitrous acid is unstable. त्यही भएर हामी रियाक्सन गर्ने बेलामै फ्रेसली प्रिपेयर्ड गर्छौँ के, र त्यही बेला के गरिदिन्छ, हामी युज पनि गरिहाल्छौँ। र यो नाटकलाई हामी के भन्छौँ केमिस्ट्रीमा, इन्सिटु भन्छ। थाहा छ, सुनेको छु? यो बनाएर यसरी राख्नु मिल्दैन के, because this is very very unstable. So यसरी यो बनाएर हामी चाहिँ राखिराख्नु मिल्दैन। सो जुन बेला हामीलाई चाहिन्छ फ्रेसली प्रिपेयर्ड गर्छौँ, त्यही बेला हामी युज गरिहाल्छौँ। र यो बनाउनलाई हामी चाहिँ केसँग रियाक्सन गर्छौँ याद छ? हामीले रियाक्सन केसँग गर्छौँ भन त, NaNO2 plus HCl। Very good, excellent. NaNO2 plus HCl, NaNO2 plus के भन त, HCl। थाहा छ यो दुइटाले रियाक्सन गर्छ र के बनाउँछ थाहा छ? यो दुइटाले रियाक्सन गरेर के बनाउँछ भन, HNO2 बनाउँछ र NaCl बनाउँछ। HNO2 बनाउँछ र के बनाउँछ भने NaCl बनाउँछ। So this is primary amine. ध्यान दिनु न, this is primary amine. यो के हो भने त प्राइमरी अमाइन। प्राइमरी अमाइनले रियाक्सन गर, प्राइमरी अमाइनलाई केसँग रियाक्सन गर्ने थाहा छ? NaNO2 plus HCl। र यहाँ चाहिँ इम्पोर्टेन्ट कुरो के हो भन्दाखेरि यो HCl जुन छ नि, HCl को हामीले के लिने भने दुईटा मोलिक्युल्स लिने हो, 2 मोल्स अफ HCl। HCl को कतिवटा मोल्स लिने भने 2 मोल्स।
So NaNO2 plus twice moles of HCl। र यहाँबाट हामी के पाउँछौँ थाहा छ? एल्कोहल। यहाँबाट के पाउने भने alcohol, which is the major product, जुन चाहिँ के थाहा छ मेजर हो, प्लस डट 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 यो माइनरमा पाउने हो कि बाँकी हामीले के पाउने भने minor. So this is major, बाँकी के भन माइनर। ल यहाँसम्म बुझाएको छ भने यस गरिहाल फटाफट। बुझेको छौ? यसको मेकानिजम अब हामी हेर्छौँ। ठिक छ यहाँसम्म। अब हेर यसको मेकानिजम हेरौँ के के हुन्छ यसमा नाटक हेर। मेकानिजम फर्स्ट मोलिक्युलबाट होइन, जुन हाम्रो फर्स्ट मोलिक्युल छ नि, फर्स्ट मोलिक्युलबाट हामीले के पाउने हो त भन्दाखेरि यो NaNO2, सबैजना मेकानिजम हेर है, यो NaNO2 plus HCl and this is the first molecule, यो फर्स्ट मोलिक्युल हो। यहाँबाट हामीले के पाउँछौँ त भन्दाखेरि HNO2, HNO2 plus के भने NaCl। Now this is primary amine, यो प्राइमरी अमाइन हो, चेक गरे सबैजना, यो प्राइमरी अमाइन हो। प्राइमरी अमाइनले रियाक्सन गरौँ HNO2, HNO2 लाई यसरी लेख न, O double bond N OH। Check गर त HNO2 हो कि होइन भन। तिमीले प्लस टूहरूमा पढ्ने बेला होनो भनेर पढ्यो होला, HONO होनो भनेर पढ्यो होला। अब चाहिँ अर्को मोलिक्युल हामी HCl use गर्छौँ। अर्को मोलिक्युल के युज गर्छौँ भने HCl। अर्को मोलिक्युल हामी के युज गर्छौँ भने HCl। यहाँबाट के के हुन्छ यहाँबाट पहिला पानी निकाल है, पानी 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 निकाल होइन, यहाँबाट पनि के निकाल्ने, पानी पानी पानी। सो दुईटा मोलिक्युल हामी के गर्यौँ, पानी। We are trying to learn the mechanism है, we are trying to learn the mechanism होइन। सो यहाँबाट के गर्ने भयो, हामीले दुईटा मोलिक्युल छ पानी निकालिदियौँ, टु मोलिक्युल छ पानी निकाल्यौँ। र के देखिरहेको छ तिमीले, के बन्यो भन त? दुईटा मोलिक्युल छ पानी निकालिसकेपछि के देखिरहेको छ थाहा छ? यस्तो बन्यो कि हेर, R N double bond N, सुन है सुन, आर होइन एन डबल बन्ड एन र के अरे यो सल्ट भन्छ के, डाइजोनियम सल्ट भन्छ। यहाँ कुन चार्ज आउँछ भने positive charge and this is Cl minus, यो सल्ट भन्छ के, यो के भन्छ भने सल्ट। र यसलाई रेजोनेटिङ स्ट्रक्चर पनि बनाउन मिल्छ। यसैको रेजोनेटिङ स्ट्रक्चर बनाउँदा के हुन्छ थाहा छ? यो जुन नाइट्रोजनको लोन पेयर छ नि, नाइट्रोजनको लोन पेयर यो यहाँ रेजोनेन्स गर्छ के, र अर्को नाइट्रोजनमा के आउँछ त पोजिटिभ चार्ज आउँछ, एन ट्रिपल बन्ड एन, यहाँ के आउँछ भने पोजिटिभ चार्ज Cl minus. र थाहा छ के अरे हामी पछि पढ्नेवाला छौँ एल्काइल हेलाइडमा लिभिङ ग्रुप भनेर के, दुनियाँको सबसे बेस्ट लिभिङ ग्रुप भनेको नाइट्रोजन हो के होइन, दुनियाँको है वर्ल्डमा होइन सबसे best leaving group, leaving group भनेको जो साथ छोड्दे, त्यस्तोलाई हामी के भन्छौँ, लिभिङ ग्रुप भन्छौँ। तुम तो ठेरे परदेशी टाइप हुन्छ नि मान्छेहरू, जसले बिचमा गएर साथ छोडिदिन्छ नि, त्यस्तोलाई हामी के भन्छौँ, लिभिङ ग्रुप। सो अब के हुन्छ थाहा छ यहाँबाट होइन, and this is very very unstable, यो चाहिँ के थाहा छ एकदमै अनस्टेबल हो। यसलाई के भन्छ, एलिफेटिक डाइजोनियम सल्ट। फेरि भन के भन्ने भन, एलिफेटिक डाइजोनियम सल्ट। फेरि भन के नाम भन, this is very very unstable, unstable. यसको नाम भन, के नाम भन, एलिफेटिक डाइजोनियम सल्ट। फटाफट भन, यसको नाम के भन, एलिफेटिक, के भन, aliphatic diazonium salt. And this is very very unstable. यहाँबाट के गर्छ थाहा छ, नाइट्रोजन ने क्या कर दिया, साथ छोड दिया। र यहाँबाट हामीले के पाउँछौँ थाहा छ, नाइट्रोजन यहाँबाट भाग दिन्छ, के पाउँछौँ थाहा छ, आर प्लस पाउँछौँ, which is the carbocation, which is the carbocation, which is the carbocation. र थाहा छ हामीलाई के थाहा छ, कुनै पनि रियाक्सनमा, कुनै what ever the reaction है, कुनै पनि रियाक्सनमा यदि इन्टरमिडिएट कार्बोकेटायन बनिरहेछ भने, कुनै पनि रियाक्सनमा यदि इन्टरमिडिएट कार्बोकेटायन बनिरहेछ भने कार्बोकेटायनको एउटा स्पेसल प्रोपर्टी हुन्छ, रिअरेन्जमेन्ट। के हुन्छ भन, यस, कार्बोकेटायनको एउटा स्पेसल प्रोपर्टी हुन्छ, के भन, रिअरेन्जमेन्ट। फेरि भन त के भन त, रिअरेन्जमेन्ट। फेरि भन के भन, रिअरेन्जमेन्ट। सो यहाँ चाहिँ अब के गर्ने, कार्बोकेटायन बनाइसकेपछि हामीले के गर्छौँ, रिअरेन्जमेन्ट गर्छौँ। कार्बोकेटायन बनाइसकेपछि अब के गर्ने थाहा छ, रिअरेन्जमेन्ट, रिअरेन्जमेन्ट। अनि त्यसपछि बल्ल अब सुन, म अर्को टेबलतिर जाँदैछु है। सो हामीले के गर्यौँ, हाम्रो चाहिँ हामी टार्गेटमा कहाँसम्म पुगिसक्यौँ भन्दाखेरि we have already के अरे मेड कार्बोकेटाइन। अब कार्बोकेटाइन बनाइसकेपछि त्यहाँ पोसिबल भएको जति पनि न्युक्लियोफाइलहरू छ नि, त्यो सबै न्युक्लियोफाइलले के गर्छ? रियाक्सन गर्ने हो कि। त्यहाँ पोसिबल भएको जम्मै न्युक्लियोफाइलले के गर्ने हो? कार्बोकेटाइनसँग रियाक्सन गर्ने हो। र त्यहाँको लिस्ट हेर, एउटा पोटेन्सियल न्युक्लियोफाइल त वाटरै छ के। एउटा न्युक्लियोफाइल के हो भने वाटर। अब अर्को न्युक्लियोफाइल के हो भन त? एउटा न्युक्लियोफाइल भनेको वाटर हो, अर्को न्युक्लियोफाइल के देखिरहेको छौ? भन भन। अर्को न्युक्लियोफाइल भनेको नाइट्राइट। के भन त? नाइट्राइट। के अर्को न्युक्लियोफाइल भनेको नाइट्राइट पनि छ के, ओ होइन, एन डबल बन्ड ओ, र अक्सिजनमा कुन चार्ज भन त? Negative charge. अर्को न्युक्लियोफाइल भनेको नाइट्राइट पनि हो कि, र अर्को न्युक्लियोफाइल भनेको सिएल माइनस पनि हो। चेक गर त, त्यहाँ चाहिँ अर्को न्युक्लियोफाइल भनेको सिएल माइनस पनि हो कि। अर्को न्युक्लियोफाइल भनेको के हो भने त Cl minus. So these are the nucleophile. तर वाटरको क्वान्टिटी धेरै भएको कारणले यहाँबाट हामीले के पाउँछौँ थाहा छ? यहाँबाट हामीले के पाउँछौँ? मेजर पाउने हो। यहाँबाट के पाउने हो? मेजर पाउने हो। र यहाँबाट हामीले के पाउने भने माइनर पाउने हो कि। माथिबाट हामीले के पाउने हो भने मेजर पाउने हो, तलबाट हामीले के पाउने हो भने माइनर पाउने हो। सो ल भन, वाटरले के गर्छ? वाटरले के गर्छ? यो आर प्लस माथि के गर्छ? अट्याक गर्छ कि। यो वाटरको लोन पेयरले के गर्छ? यहाँ अट्याक गर्छ। सो के भन्छ? यस्तो भन्छ, हेर, थाहा छ होला नि, आर ओ एच एच। अक्सिजनमा कुन चार्ज हुन्छ भने पोजिटिभ चार्ज हुन्छ। यहाँबाट फेरि प्रोटोन भाग्छ, प्रोटोन भागेर के भन्छ भने एल्कोहल भन्छ। एन्ड this is major, यो मेजर हो, मेजर हो। त्यसपछि के हुन्छ थाहा छ? नाइट्राइट भन्छ, RON double bond O, nitrite भन्छ। त्यसपछि के भन्छ थाहा छ? आरसिएल, हेलोअल्केन भन्छ। यो सबैको मिक्सचर बन्ने हो, यो सबैको मिक्सचर बन्ने हो। यो चाहिँ माइनर बन्ने हो र यो के, यो पनि माइनर बन्ने हो। माथिको के बन्ने हो? मेजर बन्ने हो। ल, यहाँसम्म बुझेको छौ भने यस गरिहाल फटाफट। यहाँसम्म बुझेको छौ भने यस गरिहाल। सो मैले तिमीहरूलाई के सिकाउन खोजिरहेको छु भन्दाखेरि तिमीहरूले प्लस टूमा यसरी पढायो होला के। प्लस टूमा तिमीहरू कसरी पढायो होला भन्दाखेरि यसरी पढायो होला, आरएनएच टू, आरएनएच टू अनि एनएएनओ टू प्लस एचसिएल पढायो होला, अर एचएनओ टू पढायो होला। अनि तिमीले के गरेको होला? यो एनएच टूलाई हटाएर आरओएच गरे होला। ठ्याक्कै यही पढायो होला, हो किन भन भन त, फटाफट भन। ठ्याक्क तिमीहरूले यही पढ्यो होला, प्लस टूमा तिमीले पढ्दाखेरि यसरी नै पढ्यो होला के। सो यो रियाक्सनको यो these are the mechanism होइन, यो मेकानिजम हो। सो ल भन, तिमीले दुई तिनवटा पोइन्ट चाहिँ के चाहिँ भुल्नु भएन भन्दाखेरि के अरे प्राइमरी अमाइनलाई ध्यान सुन है, प्राइमरी अमाइनलाई यदि तिमीले एनएएनओ टू प्लस एचसिएलसँग रियाक्सन गर्यो भने, एचसिएलसँग रियाक्सन गर्यो भने हामीले के पाउने हो? एलिफेटिक डाइजोनियम सल्ट। के पाउने भन? एलिफेटिक डाइजोनियम, यस्तो के RN2 plus Cl minus, यसरी लेख्दा नि हुन्छ, RN2 plus Cl minus, and this is unstable. तर थाहा छ, यदि यही कम्पाउन्ड होइन, यदि यही कम्पाउन्ड यो एल्काइल ग्रुप नभइकन बेन्जिन भएको भए, बेन्जिन N2 plus Cl minus यसरी भएको भए, यसरी भएको भए this is stable, यो स्टेबल हो, स्टेबल हो। तर यो अल्काइल वाला के हो थाहा? This is unstable, this is unstable. थाहा छ, तलको चाहिँ स्टेबल हो, माथिको के भन्नु अनस्टेबल हो के। यहाँबाट तुरन्त के हुन्छ? नाइट्रोजन लिभिङ ग्रुपको फर्ममा यहाँबाट भागिदिन्छ कि। सो ल भन, यहाँबाट नाइट्रोजन लिभिङ ग्रुपको फर्ममा भाग्यो भने हामीले के पाउँछौँ भने त R plus, R plus which is carbocation. कार्बोकेटाइनको एउटा स्पेसल प्रोपर्टी हुन्छ के भन त? रिअरेन्जमेन्ट। कार्बोकेटाइनको एउटा स्पेसल प्रोपर्टी हुन्छ के भन? रिअरेन्जमेन्ट। र यहाँ चाहिँ हामीसँग पोटेन्सियल न्युक्लियोफाइलहरू के के छ भन? हामीसँग पोटेन्सियल न्युक्लियोफाइल भनेको नाइट्राइट आयन, के भन त? Nitrite ion. हामीसँग पोटेन्सियल न्युक्लियोफाइल भनेको सिएल माइनस। हामीसँग पोटेन्सियल न्युक्लियोफाइल भनेको के अरे वाटर, वाटर पनि न्युक्लियोफाइल हो। अब यो वाटरले के गर्छ? आर प्लस माथि के गर्छ? अट्याक गर्छ र के बनाउने? एल्कोहल। वाटर भनेपछि के अरे, इन this reaction वाटरको क्वान्टिटी धेरै भएको कारणले, इन this reaction वाटरको क्वान्टिटी, किनभने हेर न, वाटर दुई मलिकुल निक्लिएको छ कि, हेर त, वाटर दुई मलिकुल निक्लिया होला। सो वाटरको क्वान्टिटी धेरै भएको कारणले वाटरबाट बनेको जुन प्रोडक्ट हुन्छ नि एल्कोहल, त्यो के हुन्छ? मेजर हुन्छ। र बाँकी भएको जुन दुईटा कम्पाउन्ड छ नि, के अरे, हेलो अल्केन भयो र नाइट्राइट भयो, these are the minor product। यहाँसम्म कसैलाई केही प्रब्लम छ भने सोध्न पाइन्छ प्लिज। यहाँसम्म कसैलाई केही प्रब्लम छ भने सोध्न पाइन्छ प्लिज। खोइ सोध्दै सोध्दैन यार, अचम्म पो छ त तिमीहरू यार, केही त सोध्नुहोस् न यार। एकदम मजाको मैले कम्प्लिट मेकानिजम गराइदिएको छु। योभन्दा बाहिर क्वेसन जाँदै जाँदैन के, योभन्दा बाहिर तिमीहरूको क्वेसन जाँदै जाँदैन। समृद्धि भट्टराई फ्रम धरान, मैले अनम्युट गरेँ।
सर।
बुझ्यौ? बुझ्यौ?
हजुर सर, बुझिरहेको छु।
ल ल, म्युट गरिहाल। मिलन पौडेल भाइले चाहिँ ह्यान्ड रेज गरेको छ, म अनम्युट गर्छु मिलनलाई।
Yes sir.
भन त।
सर, त्यो स्टेबल अनस्टेबल एकचोटि फेरि भनिदिनु न।
यस्तो के, यो चाहिँ यसमा त्यो के अरे, यो बेन्जिन डाइजोनियम क्लोराइड छ नि, त्यो भनेको स्टेबल हुन्छ because of resonance.
हजुर।
यहाँ रेजोनेन्स हुन्छ के, यहाँ के हुन्छ रेजोनेन्स, यहाँ डबल बन्ड हुन्छ नि त। सो because of resonance होइन, अहिले यसको के अरे यो डाइजोनियम सल्टको स्टेबिलिटीको डिटेलमा जानुभन्दा पहिला हामी चाहिँ एउटा कुरा के बुझौँ भन्दाखेरि एल्काइल डाइजोनियम सल्ट के हुन्छ? अनस्टेबल हुन्छ। बेन्जिनवाला के हुन्छ भने स्टेबल हुन्छ। त्यही भएर के हुन्छ भन्दाखेरि के अरे यो बेन्जिन डाइजोनियम क्लोराइड होइन स्टेबल भएर बस्छ, त्यहाँ चाहिँ नाइट्रोजन ग्रुप चाहिँ लिभ गर्दैन। तर alkyl diazonium salt because there is no resonance unstable. So unstable भएको कारणले तुरुन्त त्यहाँबाट के हुन्छ, नाइट्रोजन मलिक्युल लिभ गरिदिन्छ। र नाइट्रोजन मलिक्युल लिभ गरेर के बनाउँछ त भन्दाखेरि R plus which is carbocation। अनि अब यो कार्बोकेटाइन बनिसकेपछि के हुन्छ भन्दाखेरि त्यहाँ पोसिबल भएको सबै पोटेन्सियल न्युक्लियोफाइलले के गर्ने, अट्याक गर्ने हो। र त्यहाँ चाहिँ न्युक्लियोफाइल हामीले देखिरहेको तिनवटा न्युक्लियोफाइल हो, एउटा चाहिँ Cl- हो, अर्को भनेको नाइट्राइट आयन हो, NaNO2 छ हेर न, NaNO2 छ नि त, त्यहाँबाट हामीले पाउने भनेको nitrite ion which is the nucleophile. र अर्को सबसे बेस्ट न्युक्लियोफाइल भनेको वाटर, वाटर पनि न्युक्लियोफाइल हो। र वाटरले अट्याक गरेर बनेको प्रोडक्ट के हुन्छ, मेजर हुन्छ, र बाँकीबाट बनेको प्रोडक्ट के हुन्छ, माइनर हुन्छ। सो थाहा छ प्रोडक्ट भनेको मिक्सर बन्ने हो, तर मेजर भनेको एल्कोहल बन्ने हो कि। सो तिमीहरू जहिले पनि अब नेक्स्ट टाइमबाट मेकानिजम गर्नु पर्यो भने तिमी के गर्ने सुन, मेकानिजम RNH2 होइन, ध्यान सुन है, NaNO2 plus HCl mechanism गर्नु पर्यो भने के गर्नु, यहाँबाट बन्ड ब्रेक गरिहाल्नु, यहाँ कार्बोकेटाइन बनाइहाल्नु। यदि यो कार्बोकेटाइन लेस स्टेबल छ भने मोर स्टेबलमा कन्भर्ट गर्नु, यदि यो कार्बोकेटाइन लेस स्टेबल छ भने मोर स्टेबलमा कन्भर्ट गर्नु। त्यसपछि के गर्ने हो, के अरे पोजिटिभ चार्ज जहाँ आउँछ नि, जुन कार्बन पोजिटिभ चार्ज आउँछ त्यो कार्बन गएर वाटरलाई जोडिदिने हो। वाटरलाई जोड्नु भनेको ओएचलाई जोड्नु भन्न खोजिरहेको छु कि। So let's try one question, अनि बल्ल तिमीलाई फिल आउँछ कि एउटा क्वेसन ट्राई गरौँ होइन, मोक्ष प्राप्ति हुन्छ तिमीहरूलाई ल्याएर। यो यही कुरो होइन, तिमीलाई प्लस टूबाट पढेको भए स्योर गल्ती हुन्छ ल्याएर। यो प्लस टूबाट पढेको भए तिमीले के गरिदिन्थ्यौ मलाई थाहा छ है। NaNO2 plus HCl or HNO2, ल भन फटाफट भन, मेजर प्रोडक्ट निकाल। What is the major product? So ल भन, हामीलाई के थाहा छ, थाहा छ यो NaNO2 plus HCl, NaNO2 plus HCl, यहाँबाट हामीले के पाउँछौँ भन, यहाँबाट हामीले के पाउँछौँ भन, कार्बोकेटायन। के पाउने भन, कार्बोकेटायन। फेरि भन के पाउने भन, कार्बोकेटायन। पहिला चाहिँ एल्काइल डाइजोनियम सल्ट बन्छ, which is unstable, which is unstable. त्यहाँबाट वाटरमा के अरे alkyl diazonium salt is very very unstable. के अरे नाइट्रोजन मलिक्युल, नाइट्रोजन ग्यास के हुन्छ, लिभ गर्छ त्यहाँबाट, र हामीले के पाउँछौँ, कार्बोकेटाइन। त्यति नाटक गर्नुभन्दा पहिला यसै डाइरेक्ट यसै गरिहाल न। ल यो कार्बोकेटाइन मैले बनाइसकेँ, this is our carbocation, ठिक छ। ल भन, यो कार्बोकेटाइन भनेको 1 डिग्री हो, थाहा छ, this is 1 degree carbocation। अब के हुन्छ थाहा छ, नाटक, rearrangement, hydride shift, hydride shift, र यहाँ कुन चार्ज आउँछ, positive charge, and this is the most stable carbocation। अब सुन, मोस्ट स्टेबल कार्बोकेटाइन बनाइसकेपछि, मोस्ट स्टेबल कार्बोकेटाइन बनाइसकेपछि अब के गर्ने हो, त्यो पानीलाई गएर के गरिदिने हो, जोडिदिने हो, वाटरलाई जोडिदिने हो। र वाटर जोड्दाखेरि दुईवटा स्टेप हुन्छ, वाटरको लोन पेयरलाई अट्याक गर्ने हो, त्यसपछि प्रोटोन फायर गर्ने हो। त्यति नाटक गर्नुभन्दा पनि डाइरेक्ट गएर यहाँ ओएच जोडिदिने हो।
सो हामीले के सोचिरहेको थियौँ? हामीले नर्मल प्रोपाइल एल्कोहल बन्छ हामीले सोचिरहेको थियौँ, तर के बन्थ्यो भन त? 2 propanol. This is the complete mechanism. योभन्दा बढी क्वेसन आइआइटीमा पनि सोध्दैन के। ल, यसमा अझ कसैलाई डाउट छ भने सोधिदिनु त, म नेक्स्ट रियाक्सनतिर जान्छु। यसमा कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज, नत्र म नेक्स्ट रियाक्सनतिर जान्छु है। No doubt. सुन, अब बुझ्या हो नि होइन? ल, म्युट गरिहाल, म्युट म्युट। अब सुन, अब चाहिँ हामी के पढ्छौँ थाहा छ? यो एल्कोहलको जुन प्रिपरेसन छ नि, we can prepare alcohol from होइन ग्रिग्नार्ड रिएजेन्ट अल्सो। यो त म के पढाइराख्नु यार, ग्रिग्नार्डवाला कतिचोटि पढाउँ यार यो ग्रिग्नार्डवाला। Preparation of alcohol from Grignard, preparation of alcohol from Grignard, preparation of alcohol from Grignard. सुन, यो ग्रिग्नार्ड भनेको आरएमजिएक्स। अब सबजना सुन है, यो आरएमजिएक्सलाई एल्डिहाइड किटोनसँग रियाक्सन गर्दाखेरि, यो आरएम के अरे आरएमजिएक्सलाई एल्डिहाइड किटोनसँग रियाक्सन गर्दाखेरि यो आरसिएचओ भनेको अल्डिहाइड हो, यो भनेको किटोन हो। ल भन, ग्रिग्नार्डलाई एल्डिहाइड किटोनसँग रियाक्सन गर्दाखेरि के अरे फलोड बाई हाइड्रोलिसिस हामीले के पाउने भन? एल्कोहल पाउने हो। एल्कोहल भन्छ, भेरी गुड। के पाउने भने एल्कोहल। अब कुन type of alcohol, 1 degree, 2 degree, 3 degree, त्यो डिपेन्ड गर्छ तिमीले कम्पाउन्ड एल्डिहाइड लिइरहेछौ कि तिमीले कम्पाउन्ड किटोन लिइरहेछौ, त्यो त्यसमा डिपेन्ड गर्छ कि। सो हेर, यसको हामी कम्प्लिट मेकानिजमतिर जानुभन्दा पनि हामीले पहिला पनि गरिसकेका छौँ। यो आरएमजिएक्सलाई मैले के गरेँ? फर्मल्डिहाइडसँग रियाक्सन गरेँ। फर्मल्डिहाइड, सुन, this is RMgX। यो आरएमजिएक्सलाई हामीले के गर्यौँ भन्दाखेरि फर्मल्डिहाइडसँग रियाक्सन गऱ्यौँ। फर्मल्डिहाइड, ल भने यो आरको टाउकोमा कुन चार्ज छ? नेगेटिभ चार्ज होइन? यो थाहा छ नि यो सबै कुराहरू त। यो आर माइनसले के गर्छ? यहाँ अट्याक गर्छ होइन? यो बन्ड यहाँ यसको टाउकोमा सिफ्ट हुन्छ। सो टेल मी के बन्ने भयो? चेक गर त के बन्ने भयो? यस्तो बन्ने भएर एच भयो, कार्बन भयो, अक्सिजन नेगेटिभ भयो, एच भयो र यहाँ के हुने भयो त? आर हुने भयो। र यहाँ के गरिदिने हो? रिएजेन्टको बाँकी पार्ट पनि जोडिदिन्छौँ, एमजिएक्स। यहाँ कुन चार्ज हुन्छ? Positive charge, positive charge. अब सुन, मैले के भन्न खोजिरहेको छु है। सो अब हामी के गर्छौँ भन्दाखेरि यो कम्पाउन्डलाई के गर्छ? हाइड्रोलिसिस गर्छौँ। हाइड्रोलाइसिस, H3O+ hydrolysis गर्छौँ है। सो हाइड्रोलाइसिस गर्दाखेरि के हुने भयो है? यो बन्ड यसरी ब्रेक गर्ने हो, यो बन्डलाई यसरी ब्रेक गर्ने हो। अनि बन्डलाई ब्रेक गरिसकेपछि यहाँ के हुन्छ? पानीको एच हुन्छ, यहाँ पानीको के हुन्छ? ओएच हुन्छ। पानीको एच हुन्छ र पानीको के हुन्छ? ओएच हुन्छ। सो हामीले के पायौँ चेक गर त। हामीले के पायौँ भन्दाखेरि R R CH2OH plus के भन? एमजिएक्सओएच। सुन, सो यो रिजल्टलाई याद गर है। ल भन, फर्मल्डिहाइडले के दिन्छ भन? फर्मल्डिहाइडले के दिन्छ भन? Primary alcohol. बाँकी एल्डिहाइडले के दिन्छ भन? Secondary alcohol. ल भन, किटोनले के दिन्छ भन? Tertiary alcohol. अब यो तिमीले यादै गर्नुपर्छ कि। र यसको सर्ट ट्रिक्स के हो थाहा छ होला नि तिमीहरूलाई? सर्ट ट्रिक्स मैले अस्ति पनि भनेको थिएँ होला। Let's suppose यो किटोन हो भने, यो किटोन हो भने के गर्ने सुन, यो जुन कार्बन छ नि, यो कार्बनसँग ग्रिग्नार्डको आरलाई जोडिदिने हो। यो कार्बनसँग हामीले के गरिदिने हो भन त? ग्रिग्नार्डको आरलाई जोडिदिने हो। ग्रिग्नार्डको आरलाई जोडिदिने हो। यो डबल बन्डलाई ब्रेक गरिदिने हो। यो डबल बन्डलाई के गरिदिने हो? ब्रेक गरिदिने हो। र यहाँ चाहिँ हामीले के हालिदिने हो भने एच हालिदिने हो। सक्यो, बुझिरहेको छौ? अब सुन, दुई तिनवटा रियाक्सन हामी के गरौँ। So this is the reaction of Grignard होइन? This is the reaction of Grignard with aldehyde and ketone. अब हामी के हेरौँ? रियाक्सन अफ ग्रिग्नार्ड होइन, रियाक्सन अफ ग्रिग्नार्ड विथ के अरे एसिड डेरिभेटिभ हेरौँ। Reaction of Grignard with acid derivative. फेरि भन, reaction of Grignard with acid derivative. सुन, मलाई कसैले भन्न सक्छौ? यो आरएमजिएक्स हो। यो आरएमजिएक्सलाई मैले के गरेँ? कार्बोक्सिलिक एसिडसँग रियाक्सन गरेँ। 10 बजे फेरि क्लास हुन्छ। अरे श्रुतिजी, ना ना ना, कहाँ गयो श्रुति? हेलो, किधर गई?
Hello sir.
ना ना ना, 10 बजे क्लास, 10 बजे क्लास हो यो अहिले। यो अहिले 10 बजे क्लास हो।
हस् सर।
ल, सो ध्यान दिनु सुन, सबैजना सुन। म एकजनालाई सोध्छु है, what is the answer of this question भनेर होइन। म कसलाई सोधौँ भन्दाखेरि विदुर मिश्रालाई सोध्छु ल। So this question goes to Vidur Mishra.
Hello.
मलाई भन, मैले आरएमजिएक्सलाई रियाक्सन गरेँ कार्बोक्सिलिक एसिडसँग, what is the answer? Answer के होला? आरएमजिएक्स कार्बोक्सिलिक एसिड, फटाफट भन।
2 degree alcohol. सीमा त्यो ग्रिग्नार्ड रिएजेन्टको आर जोडिदिने।
2 डिग्री। यस। म दिव्यता उप्रेतीलाई सोध्दैछु। दिव्यता उप्रेती।
Yes sir.
के हो यसको आन्सर? के होला? RMgX carboxylic acid, what is the answer?
Sir, first degree, ए होइन।
यसको आन्सर के हो?
फर्स्ट डिग्री नै हो जस्तो लाग्यो। ए होइन, सेकेन्ड डिग्री।
ना मुन्नी ना, ना मुन्नी ना, ना मुन्नी ना। अरे यार सुन, तिमीले मेरो लेक्चर हेर्दैन क्या? ऊ ईश्वर तिवारीले किटोन लेखेर बसिरहेको छ, को अरे बागलाक ऊ। तिमीहरू चाहिँ कुरो बुझ्दैन यार। तिमीले मेरो रियाक्सन, तिमी त्यसो भए तिमीले युट्युबको च्यानलै हेरेको छैन यार। आज गएर please, it's my humble request, त म अगाडि पढाउँदै पढाउँदिनँ अब। मैले चाहिँ युट्युबमा रियाक्सन हुन्न सदीक्षा रेग्मी को बक्लोलाई म अनम्युट गर्छु पहिला, पर्ख्यो। थाहा छ, मैले 4 घन्टा लाएर एकदम डिटेलमा पढाएको छु के। मैले 4 आवर्स लाएर है एकदम डिटेलमा पढाएको छु। म्युट गरिहाल त। यो आरएमजिएक्सलाई होइन, तिमीले acidic H containing कम्पाउन्डसँग reaction गर्यो भने हाम्रो आन्सर के हुन्छ थाहा छ? अल्केन बन्छ। याद गर न, आरएमजिएक्सलाई पानीसँग रियाक्सन गरेर के भन्छ? अल्केन। आरएमजिएक्सलाई के अरे एल्कोहलसँग रियाक्सन गरेर के भन्छ? Alkane, because in this compound there is acidic H. थाहा छ एसिडिक एच कसरी थाहा पाउने? फ्लोरिन, अक्सिजन, नाइट्रोजन फोनसँग एट्याच हुने हाइड्रोजनलाई हामी के भन्छौँ? Acidic hydrogen. And acidic hydrogen containing compound when reacted with Grignard, हाम्रो आन्सर के हुन्छ थाहा छ? अल्केन भन्छ। र यहाँ के हुन्छ? एसिड बेस रियाक्सन हुन्छ के। अरे भाइ, तिमीहरू कहाँ जान्छौ यार? यो हेर त, यो हाइड्रोजन भनेको this hydrogen is acidic hydrogen because attach to oxygen, acidic hydrogen हो। And this is R minus. थाहा छ नि, यो आर माइनसको दुईटा रोल हुन्छ, it behaves like a base and it behaves like a nucleophile. तर यो रियाक्सनमा आरएमजिएक्सलाई कार्बोक्सिलिक एसिडसँग रियाक्सन गर्दाखेरि यो आरएमजिएक्सले बेस जस्तो काम गर्छ, न कि न्युक्लियोफाइल। सो यो आर माइनसले के गर्छ? यहाँबाट प्रोटोन तानिदिन्छ क्या, प्रोटोन तानिदिन्छ। ल भन, यहाँबाट प्रोटोन तानिदियो भने के बन्छ अरे बक्लोलहरू भन्न? आरएच। रोशन पटेलले ह्यान्ड रेज गरेको छ, म अनम्युट गरेँ। ल रोशनजी भन्नुहोस्। भन्नुहोस्।
सर।
भन।
यो सबै रिएक्सन फेज 1 मा छ होइन?
होइन, यो सुन न, सुन, यो मैले ग्रिग्नार्ड रिएजेन्टको जुन रियाक्सन छ नि फेज 1 मा छैन, यो मैले पढाएको छैन ग्रिग्नार्ड रिएजेन्ट। किन मैले तिमीलाई जब टपिक भन्दाखेरि यो टपिक मैले लेखा पनि थिएन कि। फेज 1 मा रियाक्सन भनेको नोमेनक्लेचर आइसोमरिजम जिओसी हो। यो ग्रिग्नार्ड रिएजेन्ट भनेको एउटा एकदमै राम्रो च्यानल छ, युट्युब च्यानल राजेश लेक्चर्स भनेर के, त्यहाँ मैले 4 घन्टा पढाएको छु। त्यो हेर, त्यो तिमीहरूले चाहिँ र म यति ग्यारेन्टी दिइरहेको छु, तिमी यो के अरे राजेश लेक्चर्समा गएर ग्रिग्नार्ड रिएजेन्ट टाइप गर होइन।
राजेश
यहाँ चाहिँ 1 2 3 4 4वटा लेक्चर छ। तिमीलाई त्यो अर्ग्यानिक केमिस्ट्रीमा मोक्ष प्राप्ति हुन्छ कि, यस्तो मजाले सिस्टमेटिक तरिकाले डेफिनेसन्सहरू सबै कुरो छ कि। त्यहाँ चाहिँ यो रियाक्सन छ कि। तिमीले कहाँ कहाँ कोही इस्टर बनाएर बसिरहेको थियो, कोही के के बनाएर बसिरहेको थियो यार।
हो, त्यो नेममा
यो त खतरा रियाक्सन हो यार। तिमीले पढायो होला नि हाइड्रोलाइसिस। मैले नेममा नि पढ। थाहा छ, हाम्रो सबसे नराम्रो पक्ष के हो भन्दाखेरि हामी सर यो यति डिटेल पढाइदिनुहोस् भन्छ होइन, त्यो चाहिँ पढ्न खोजिरहेको हुन्छ तर रिभिजन हुँदैन के। अब तिमीले यो प्लस टूमा गएर प्लस टूको बुक गरेर हेर त, हाइड्रोलाइसिस अफ ग्रिग्नार्ड भनेर ग्रिग्नार्ड प्लस पानी रियाक्सन गरेर त, ग्रिग्नार्ड प्लस पानी के बनाउँछ? अल्केन बनाएको होला। याद गर न, अल्केन बनाएको होला। र तिमीले के भन्छौ भन्दाखेरि this height र थाहा छ प्लस टूमा पढ्ने बेलामा यसरी डिटेलमा पढाइन्न, खालि यो रियाक्सन याद गराइन्छ, ग्रिग्नार्ड वाटर अल्केन भनेर। यहाँ यो कस्तो टाइप अफ रियाक्सन हो, एसिड बेस रियाक्सन हो कि न्युक्लियोफिलिक, केही पनि भनिन्न के। अक्सिजनसँग एट्याच हुने हाइड्रोजन के हुन्छ भने acidic. Acidic hydrogen containing compound when reacted with Grignard रियाक्सनको type के हुन्छ? Acid base reaction.
ग्रिग्नार्डबाट हामी के लिन्छौँ भने आर लिन्छौँ र यो पानीबाट हामी के लिन्छौँ? एच लिन्छौँ र हाम्रो आन्सर के हुन्छ? अल्केन हुन्छ के। अब सुन, सो मेरो टार्गेट भनेको, ल मलाई त ग्रिग्नार्डलाई होइन, ग्रिग्नार्डलाई अमाइडसँग रियाक्सन गर, ग्रिग्नार्डलाई अमाइडसँग रियाक्सन गर, अमाइड, ग्रिग्नार्डलाई अमाइडसँग रियाक्सन गर फटाफट। हेर, नाइट्रोजनसँग एट्याच भएको हाइड्रोजन के हुन्छ भने, नाइट्रोजनसँग एट्याच भएको हाइड्रोजन के हुन्छ? एसिडिक। सो नाइट्रोजनबाट एच लिने हो र ग्रिग्नार्डबाट हामी के लिन्छौँ भने आर लिने हो। ल भने हामीले के पाउँछौँ भने RH, alkane is the right answer. ल भने के पाउने भने त RH, alkane is the right answer. बुझ्याछौ? अब सुन, मेरो टार्गेट भनेको यो होइन कि यो मैले यो सिकाउनै खोजे होइन। मैले सिकाउन खोजेको भनेको यो हो के, यो आरएमजिएक्सलाई रियाक्सन गर होइन, ध्यान दिनु है सबैजना, एसिड क्लोराइडसँग रियाक्सन गर्यो भने के हुन्छ? यो आरएमजिएक्सलाई एसिड क्लोराइडसँग रियाक्सन गर्यो भने के हुन्छ? अब यो कम्पाउन्डमा एसिडिक हाइड्रोजन छैन। In this compound there is no acidic hydrogen. ल भने यो कम्पाउन्डमा एसिडिक हाइड्रोजन छ कि छैन? छैन। अब यहाँ के हुन्छ थाहा छ? Now this R minus will behave like a nucleophile. Now this R minus will behave like a के भन? न्युक्लियोफाइल। अब के गर्छ यो आर माइनसले? के गर्छ सुन, प्रकृति थापाले भनिरहेको छ किटोन भन्छ। ल यहाँ अट्याक गर्यो। यो क्लोरिन भनेको भाग्ने ग्रुप हो के। सो फर्स्टमा के हुन्छ? क्लोरिन यहाँबाट भाग्छ के। यो आर माइनसले अट्याक गर्यो, क्लोरिन भाग्यो। सो हामीले के पाउँछौँ? हामीले यस्तो कम्पाउन्ड पाउँछौँ, R C double bond O R, ketone पाउँछौँ। के पाउँछौँ भने किटोन। रियाक्सन यहीँ स्टप हुँदैन, रियाक्सन फेरि हुन्छ के। यो जुन ग्रिग्नार्ड छ नि, ग्रिग्नार्ड फेरि नेक्स्ट मलिक्युल अफ ग्रिग्नार्डसँग रियाक्सन गर्छ। यो किटोनले के गर्छ? नेक्स्ट मलिक्युल अफ ग्रिग्नार्डसँग रियाक्सन गर्छ र के बनाउँछ थाहा छ? टर्सियरी एल्कोहल। भन त, के बनाउँछ भन त? Tertiary alcohol. फेरि भन, के बनाउँछ भन त? Tertiary alcohol. फेरि भन त, के बनाउँछ भन त? Tertiary alcohol. So पहिला हामीले के पाउँछौँ भन त? किटोन पाउने हो। त्यसपछि हामीले के पाउने भन? Tertiary alcohol. अरे यार, यो सबै रियाक्सन्सहरू होइन, त्यो एकचोटि युट्युबमा चाहिँ एकचोटि हेर है तिमीहरू सबैजना प्लिज। कन्फिडेन्स एकदम हाई हुन्छ कि तिम्रो त्यो युट्युब च्यानलमा गएर हेर। र त्यहाँ चाहिँ अब चाहिँ 5000 पुग्नलाई जम्मा 5-10वटा सब्सक्राइबर मात्र बाँकी छ। जो जसले सब्सक्राइब गरेको छैन, गरेर आज पुर्याइदिइहाल त। मेरी क्रिसमस डेको दिन होइन, आज पुर्याइहाल है। त्यो सब्सक्राइबर जम्मा 5 कि 10वटा बाँकी छ। 5K पुग्न जम्मा 5-7वटा बाँकी छ कि हेरौँ। र यदि कसैलाई 5K पुगिसकेछन्, पुगिसक्यो र एकछिन है। हिजो त मैले भन्न त भनेको थिएँ, पर्खी एकचोटि हेरिहालौँ न त। हो, 5K पुग्यो यार। कसैले तिमीहरूमध्ये कसैलाई त्यो बनाउन आउँछ के अरे, ऊ बनाउँछ नि के अरे, कङ्ग्रेचुलेसन 5K टाइपको, कसैले बनाउन आउँछ भने बरु बनाएर मलाई मेसेज गर्नु नि। कसैले बनाउन आउँछ, म त्यही पोस्ट गर्छु कि आज। कसैलाई त्यो बनाउन आउँछ भने मलाई मेसेज गर्नु ल। ल सो सुन, अब हामी के गरौँ भन्दाखेरि, अब हामी के गरौँ, यो आरएमजिएक्सलाई होइन, यो आरएमजिएक्सलाई थाहा छ, यो इस्टर भनेको दुई किसिमको हुन्छ। एउटा हुन्छ फर्मिक एसिडको इस्टर, एउटा हुन्छ फर्मिक एसिडको इस्टर, अर्को हुन्छ नर्मल कार्बोक्सिलिक एसिडको ester. So this is the ester of formic acid, this is the ester of formic acid. यो फर्मिक एसिडको इस्टर हो and this is the ester of normal carboxylic acid, R C double bond O O R. So ध्यान दिनुहोस्, के हुन्छ र म यो दुइटै कम्पाउन्डसँग रियाक्सन गरिरहेको छु। पहिला म गरिरहेको छु फर्मिक एसिडको इस्टरसँग। पहिला म के गरिरहेको छु भन्दा फर्मिक एसिडको इस्टरसँग। फर्मिक, हेर यो एल्काइल ग्रुप छ नि, यो एल्काइल ग्रुप, यो एल्काइल ग्रुपले के गर्छ, ल ल ल ल ल यहाँ अट्याक गर्छ के, र यो एल्कोक्सी बोक्सी यहाँबाट भाग्छ के। यो एल्काइल ग्रुपले त्यहाँ अट्याक गर्छ, बोक्सी त्यहाँबाट भाग्यो। त्यसैले बोक्सी भागिसकेपछि के हुन्छ हेर, बोक्सी भागेपछि के हुन्छ र आर हुन्छ, सी डबल बन्ड ओ हुन्छ, एच, अल्डिहाइड बन्छ। के भन्छ भने अल्डिहाइड।
र एल्डिहाइडले हामीलाई के दिन्छ भने सेकेन्डरी एल्कोहल। एल्डिहाइडले हामीलाई के दिन्छ भन त? Secondary alcohol. फेरि भन, यो एल्डिहाइडले हामीलाई के दिन्छ भन त? Secondary alcohol. फेरि भन, एल्डिहाइडले के दिन्छ भन? Secondary alcohol. So this is ester of formic acid, formic एसिडको ester हो। अब हामी के गरौँ, यो आरएमजिएक्सलाई रियाक्सन गरौँ, ester other than formic acid, ester other than के भनौँ फर्मिक एसिड। र यहाँबाट के भन्छ, यो एल्कोक्सी बोक्सी भगाऊ, हामीले के पाउँछौँ थाहा छ? किटोन पाउने हो। भन त के पाउने भने किटोन, र किटोन फेरि रियाक्सन गर्छ र के बनाउँछ थाहा छ? Tertiary alcohol. के बनाउँछ भन त? Tertiary alcohol. यसरी हुन्छ कि। सो यो रियाक्सन हामीले बुझ्नुपर्छ। हामीले के बुझ्नुपर्छ भन्दाखेरि ग्रिग्नार्डलाई एसिड क्लोराइडसँग रियाक्सन गर्यो भने पहिला किटोन बन्छ, त्यसपछि के बन्छ त? टर्सियरी अल्कोहल बन्छ। ग्रिग्नार्डलाई फर्मिक एसिडको इस्टरसँग रियाक्सन गर्यो भने पहिला अल्डिहाइड बन्छ, त्यसपछि के भन्छ भने सेकेन्डरी अल्कोहल भन्छ। ग्रिग्नार्डलाई इस्टरसँग रियाक्सन गर, तर फर्मिक एसिडको इस्टर होइन कि नर्मल कार्बोक्सिलिक एसिडको इस्टर, कुनै नर्मल कार्बोक्सिलिक एसिडको इस्टरसँग रियाक्सन गर्यो भने के हुन्छ थाहा छ? पहिला किटोन बन्छ, पहिला किटोन बन्छ, त्यसपछि के भन्छ भन टर्सियरी अल्कोहल भन्छ। ल भन त, पहिला के भन्छ भन किटोन, त्यसपछि के भन्छ भन टर्सियरी अल्कोहल। ल यहाँसम्म बुझेको छौ भने यस गरिहाल फटाफट, यहाँसम्म बुझेको छौ भने यस गरिहाल फटाफट। बुझेको छौ? ल यही त हो नि, यति त हो नि प्रिपरेसनको मेथड यार। एउटा क्वेसन गर त, Which of the following compound होइन, which of the following compound, which of the following compound होइन, which of the following compound when reacted with excess of CH3MgBr, which of the following compound when reacted with excess of CH3MgBr होइन, which of the following compound when reacted with excess of CH3MgBr होइन, followed by hydrolysis, hydrolysis भने नि हुन्छ नभने नि हुन्छ, that is self understood होइन, gives isopropyl alcohol. के दिन्छ भन? Isopropyl alcohol. Option छ हेर, मिथाइल इथानोएट, बीमा इथाइल इथानोएट, सीमा इथाइल मिथानोएट, डीमा एसिटिक एसिड। ल ट्राई गर, यसको आन्सर के होला ट्राई गर प्लिज फास्ट। Answer भन, what is the answer of this question please? What is the answer of this question please? यसको आन्सर हुन्छ इथाइल मिथेनोएट। यसको आन्सर के हुन्छ भन त? Ethyl methanoate. Tell me what is the answer of this question भन। यसको आन्सर के होला भन? इथाइल मिथानोएट। थाहा छ बाँकी डीबाट के भन्छ भन त? डीबाट के पाउने भन?
डीबाट हामीले के पाउने भन त? अल्केन पाउने हो। फ्रम डी हामीले के पाउने? Alkane, because in D compound there is acidic hydrogen containing. D is actually acidic hydrogen containing compound. Methyl ethanoate भनेको यो हो के, सुन है, मिथाइल इथेनोएट भनेको यो हो। चेक गर त, यो हो किन भन? This is methyl ethanoate. यो के भन त? Methyl ethanoate. फेरि भन, यो के भन त? Methyl ethanoate. के भन त? Methyl ethanoate. के भन त? Methyl ethanoate. Methyl ethanoate. के भन त? Methyl ethanoate. फेरि भन, के भन त? Methyl ethanoate. थाहा छ, यहाँबाट तिमीले के यो बोक्सी भगा, बोक्सी भगा, बोक्सी भगाएर यहाँ के जोड्ने भने CH3 जोड्यो भने यो किटोन बन्यो। किटोनबाट हामीले के पाउने? टर्सरी एल्कोहल पाउने। सो यो पनि आन्सर भएन। इथाइल मिथेनोएट भनेको यो हो। इथाइल मिथेनोएट भनेको यो हो। This is ethyl methanoate. यो कम्पाउन्डले रियाक्सन गरेर CH3MgBr सँग रियाक्सन गर्यो भने, यो कम्पाउन्डलाई CH3MgBr सँग रियाक्सन गर्यो भने यहाँ के आउँछ भने CH3, यहाँ के आउँछ? CH3। बोक्सी भगा है, भगा, बोक्सी भगा। के भन्छ थाहा छ? एसिटल्डिहाइड भन्छ। के भन्छ भने त? एसिटल्डिहाइड भन्छ। र यो एसिटल्डिहाइड फेरि नेक्स्ट मलिक्युल अफ CH3MgBr सँग रियाक्सन गर्छ र यहाँबाट हामीले के पाउँछौँ भने त? यहाँबाट के पाउँछौँ? 2 degree alcohol, which is isopropyl alcohol. So the answer is C. Answer के हो? सी हो। आज सबैजना एकचोटि हेर्नुहोस् है, के अरे त्यो लेक्चर्स गएर, ग्रिग्नार्ड रिएजेन्टको लेक्चर्स गएर सबैजना हेर्नुहोस् है। ल, नेक्स्ट मेथड अफ प्रिपरेसन हेर। नेक्स्ट मेथड अफ प्रिपरेसन हेर त। नेक्स्ट मेथड अफ प्रिपरेसन भनेको by reduction of acid and derivative. थाहा छ नि, एसिड प्लस एसिड डेरिभेटिभ को रिडक्सनबाट पनि हामीले के बनाउन मिल्छ? एल्कोहल। र यो रियाक्सन हामीले पढिसकेका छौँ। यो रियाक्सन हामीले र यहाँको लागि रिएजेन्ट, बेस्ट रिएजेन्ट के हो थाहा छ? बेस्ट रिएजेन्ट के हो थाहा छ? Lithium aluminium hydride, LiAlH4 with के थाहा छ? पिपिएस। पिपिएस भनेको पोलर प्रोटिक सल्भेन्ट। पिपिएस भनेको के भन त? Polar protic solvent. फेरि भन, पिपिएस भनेको के भन त? Polar protic solvent. Polar protic solvent. र तिमीलाई थाहा छ होला, हेर, यो भनेको R C double bond O र यो एल। यो एल भनेको लिभिङ ग्रुप हो। यो एल भनेको के भन्नु त? Leaving group. ल भने यसलाई रियाक्सन गर lithium aluminium hydride. Polar protic solvent भनेको यस्तो सल्भेन्ट जसले हामीलाई के दिन्छ? एच प्लस दिन्छ। यस्तो सल्भेन्ट जसले हामीलाई के दिन्छ भने एच प्लस दिन्छ। ल भन, लिथियम एल्युमिनियम हाइड्राइडबाट हामीले के पाउँछौँ? फटाफट भन। अरे यो पढिसक्यो। के पाउने भने एच माइनस हाइड्राइड। के पाउने भन? हाइड्राइड। यो एच माइनसले के गर्छ? ल ल ल ल ल ल, यहाँ अट्याक गर्छ। यो लिभिङ ग्रुप यहाँबाट भाग्छ। पहिला हामी के पाउँछौँ? अल्डिहाइड पाउँछौँ। के पाउने भने अल्डिहाइड पाउने हो। अरे बोल्न हो कि होइन? अल्डिहाइड। यो रियाक्सन भने कस्तो रियाक्सन हो भने त न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन हो। अब के हुन्छ थाहा छ? फेरि रिडक्सन हुन्छ। फेरि यहाँ के हुन्छ? रिडक्सन हुन्छ। LiAlH4। अब के हुन्छ थाहा छ? न्युक्लियोफिलिक एडिसन रियाक्सन हुन्छ। र थाहा छ, यो एल्डिहाइड सिएचओ ग्रुप केमा कन्भर्ट हुन्छ भन त? CH2OH मा। CH2OH मा। अरे याद आयो? हामीले एउटा टेबल पढाएको थियौँ, याद छ? एउटा ठुलो टेबल पढाएको थियौँ, याद छ? अब कुछ त बोलो। जस्तो कि मैले तिमीलाई सिकाएको थिएँ, याद गर न, याद गर। लाहसँग हेर, यो कार्बोक्सिलिक एसिड हो। This is carboxylic acid. ल भन, कार्बोक्सिलिक एसिडलाई रियाक्सन गर lithium aluminium hydride in place of H with H plus. ल भन, के गर्ने हो? यो सिओओएच केमा कन्भर्ट हुन्छ भने त फाइनल्ली पहिला अल्डिहाइडमा जान्छ, त्यसपछि एल्कोहलमा जान्छ। र मैले ट्रिक सिकाएको थिएँ, सिओओएचलाई CH2OH मा कन्भर्ट गर्ने हो। कुछ त बोलो, केही त बोल। थाहा छ, मैले एसिड क्लोराइड पनि पढाएको थिएँ, याद गर। Reaction with acid chloride, RCOCl। ल भने एसिड क्लोराइडसँग रियाक्सन गर्यो भने फेरि यो सिओसिएल पनि केमा कन्भर्ट हुन्छ भन? सिओसिएल पनि केमा कन्भर्ट हुन्छ भन? अरे अरे अरे, CH2OH मा। अरे याद गरो। थाहा छ, मैले इस्टर पनि पढाएको थिएँ, याद छ? Ester RC double bond O OR dash. इस्टरलाई reaction गर LiAlH4, LiAlH4। थाहा छ नि? अनि मैले यसरी ब्रेक गरेको थिएँ, यसरी ब्रेक गरेको थिएँ।
अनि मैले के भनेँ, यहाँबाट अल्कोहल बनाऊ र यो सी डबल बन्ड ओ जुन छ नि, यो सी डबल बन्ड ओ, यो सी डबल बन्ड ओलाई केमा लगिदिने हो? CH2OH मा लगिदिने हो। ल भने यो सबै कुरो पढाएको हो कि होइन? फटाफट भनिहाल। को हो अल्कोहल प्लस एसिड भन्ने मान्छे? दुइटै अल्कोहल भन्छ नि, कहाँ अल्कोहल प्लस एसिड, दुइटै अल्कोहल भन्छ नि। र थाहा छ, मैले तिमीलाई यो पनि भनेको थिएँ, एनहाइड्राइडको बारेमा पनि भनेको थिएँ। एनहाइड्राइड थाहा छ? एनहाइड्राइडको बारेमा पनि भनेको थिएँ, थाहा छ? यो कम्पाउन्डलाई होइन, लिथियम lithium aluminium hydride H plus। ल भने के गर्ने थाहा छ? थाहा छ त? यसलाई यसरी ब्रेक गर्ने हो। यो सी डबल बन्ड ओलाई केमा लगिदिने हो भने त CH2OH मा लगिदिने हो। र यो जुन छ नि C double bond O O O O O, यसलाई पनि केमा लगिदिने हो? CH2OH मा लगिदिने हो। सो मनमा लागिरह होला, एउटा क्वेसन दिनु सर, एउटा क्वेसन दिनुहोस्, ल लिनुहोस्, एउटा क्वेसन दिनुहोस्, लिनुहोस्। CH3C यहाँ मान्छे पनि, यो होटलको मान्छे पनि को आएर जोर जोरले चिच्याइरह भन्छ होला यार। म हिजो राति पढाइरहेको थिएँ, जोर जोरले चिच्याउँछु कि म होइन, अनि मलाई फोन गरेको थियो, सर एनी प्रब्लम? अनि मैले no no nothing, no any problem. पोखराबाट अहिले भर्खरै फोन आइरहेछ, मैले उठाएको छैन, त्यहाँ क्लास पढाइदिनु पर्यो, न्यु इयरको लागि आउनु सर, रमाइलो पनि गरौँ अनि क्लास पनि लिइदिनुहोस् भनेर, अनि पैसा पनि लिनु सर भन्दै थियो, मैले हुन्छ भनिदिइहालेँ। सुन, मिथाइल एल्कोहल CH3CH2OH, सीमा बोथ, डीमा नोटा, नोटा। राति त कस्तो खतरनाक खतरनाक सपना देख्छु क्या, भूतहरूको सपना, एक दिन सेयर गरौँला। सो लिएर मलाई भने यो कम्पाउन्डले हामी के रिडक्सन गरौँ, यो इस्टर हो कि होइन? इस्टरको मैले के सिकाएको थिएँ यसरी, अल्ल ल म सोध्छु यार, यसको आन्सर के हो सोध्छु, कसैलाई सोध्छु, ल भन यसको आन्सर कसलाई भन्न मन लाग्छ भनिहाल। विदुषी न्यौपाने, विदुषी दिव्यता उप्रेती says the answer is C भनेर। विदुषी न्यौपाने, माइकल चौधरी सी। ए माइकल कहाँ थियो तिमी यार? प्रकृति थापा बोथ। मलाई थाहा थियो क्या जब मैले बोथ बोथ बोथमा टिक लाउँछु भनेर के, जब मैले बोथ बोथ बोथमा टिक लाउँछु मलाई थाहा थियो। दीक्षा पोखरेल बी, यस दीक्षाको आन्सर राइट हो। दीक्षा पोखरेल कहाँबाट हो सोधिहालौँ न। Hello hello, कहाँबाट बोलिरहेछौ?
Yes sir. Yes sir. म बुटोल।
ए बुटोलबाट हो। तिमीले आन्सर बी भन्यौ होइन?
Yes sir.
रङ हो त्यो। सुन, यसको आन्सर बोथ नै हो। अरे यार तिम्रो कहाँ भुलिहाल्छु यार, बोथ त हो नि यार। मैले इस्टरको रियाक्सन मैले कसरी सिकाएको थिएँ, यो बिचबाट यसरी ब्रेक गरिदिने हो, बिचबाट ब्रेक गरिदिने हो, अनि यहाँ चाहिँ एच हालिदिने हो, यो त अल्कोहल बनिहाल्यो होइन। र यो सी डबल बन्ड ओलाई के गर्ने थाहा छ? यो सी डबल बन्ड ओलाई हामी के गरिदिन्छौँ? CH2OH मा कन्भर्ट गर्छौँ। कस्तो मजाको ट्रिक त सिकाइसकेको छु त। इस्टरलाई बिचबाट डिभाइड गरिदिने हो, एक साइड जुन आरओ हुन्छ नि त्यो आरओलाई एच हालिदिने हो, र अर्को साइड जुन सी डबल बन्ड हुन्छ त्यो सी डबल बन्डलाई हामी के बनाइदिने हो? CH2OH बनाइदिने हो। So what you are getting one molecule of ethyl alcohol and one molecule of methyl alcohol. So यो पनि answer is C, both. So by reduction of acid and its derivative, by reduction of acid and its derivative you can prepare के भन, you can prepare के भन एल्कोहल। हामीले के के पढ्यौँ हेर अहिले आज हामी के के पढ्यौँ? By reduction of aldehyde and ketone, by reduction of acid and its derivative. त्यसपछि प्राइमरी एमाइनलाई हामी रियाक्सन पढ्यौँ, प्राइमरी एमाइनसँगको रियाक्सन पढ्यौँ होइन। त्यसपछि के पढ्यौँ? ग्रिग्नार्डसँगको रियाक्सन पढ्यौँ। र आजलाई हामी यति गर्छौँ, मेरो फेरि एउटा क्लासेस छ होइन। सब त सक्यो त प्रिपरेसन, दुई तिनवटा अझ बाँकी छ। And then we are going to start chemical properties. Chemical प्रोपर्टिजमा 1.5 घन्टामा यो अल्कोहल च्याप्टरै सकिहाल्छ। हेर न, यो रियाक्सन्सहरू त मैले किन पढेँ थाहा छ? मैले तिमीलाई ल यो सब सेल्फ स्टडी गर भन्न सक्थेँ, किनभने यो सबै रियाक्सन मैले तिमीलाई पढाइसकेको छु। तर तिमीले के भन्छौ, सरले त छोडिदिनु भयो, पढाउनु भएन, पढाउनु भएन, पढाउनु भएन भन्थ्यो होला के, यो त छोडिदिनु भयो, छोडिदिनु भयो, छोडिदिनु। अब यही रियाक्सन फेरि कार्बोक्सिलिक एसिडमा पनि पढ्छौ। कार्बोक्सिलिक एसिडको केमिकल प्रोपर्टिज पढ्ने बेलामा Reaction of carboxylic acid with lithium aluminium hydride, त्यहाँ पनि हामीले के बनाउने? अल्कोहल बनाउने हो। त्यहाँ त म पक्कै छोड्नेवाला छु कि, त्यहाँ त म पक्कै छोड्नेवाला छु। केही त बोल न यार, हो कि होइन यार? अब बाँकी भनेको के अरे स्यापोनिफिकेसन रियाक्सन बाँकी हो, स्यापोनिफिकेसन रियाक्सन बाँकी। अब के बाँकी छ अरे एल्कोहलको प्रिपरेसनमा? म त केही देख्दिनँ अब बाँकी त। ओएमडिएम गरिसकेकै छौँ, ओक्जो प्रोसेस भनेको नेमको बुकमा छ, एकचोटि घोक्ने रियाक्सन हो त्यो होइन। बाँकी त म केही बाँकी नै देख्दिनँ यार, के छ र बाँकी? अनि इस्टरको हाइड्रोलाइसिस बाँकी छ, त्यही भनेको स्यापोनिफिकेसन बाँकी छ, हाइड्रोलाइसिस अफ इस्टर। अनि कार्बोहाइड्रेटबाट पनि बनाउन मिल्छ होइन, कार्बोहाइड्रेटबाट त्यो के अरे फर्मेन्टेसन प्रोसेसहरू। अनि you know more than me about fermentation प्रोसेसहरू, एक लाइनको घोक्ने रियाक्सन हो। सो मलाई भन प्रिपरेसन सक्यो कि सकेन भने फटाफट भन। एल्कोहलको प्रिपरेसन त्यही 7-8वटा त हो नि प्रिपरेसन यार, अरू त प्रिपरेसन मेथडै छैन नि, ओन्ली 7 to 8। बुझिरहेछौ? ल माइकललाई म अनम्युट गर्छु। ल माइकल कता गयो? सो अब हामी के गर्छौँ थाहा छ? नेक्स्ट क्लासेसबाट के अरे नेक्स्ट क्लासेसबाट म के गर्छु भन्दाखेरि प्रोपर्टिजमा आउँछु, एउटा दुइटा जुन बाँकी छ त्यो बाँकी गरिसकेपछि मजा कतिखेर आउँछ थाहा छ? यो रियाक्सन पढाउन मजा आउँदैन क्या मलाई। यो जुन छ नि यो बक्लोल जस्तो यो रियाक्सन्सहरू, यो त तिमीले सबै बुकमा भेटाउँछौ कि, नेमको बुकमा भेटाउँछौ, ऊ पनि के अरे बुकमा भेटाउँछौ। मजा कतिखेर आउँछ थाहा छ? क्वेसन गर्न मजा आउँछ कि। यसको पनि म क्वेसन तिमीलाई 60-70वटा क्वेसन गराउँछु कि, 60देखि 70वटा क्वेसन गराउँछु कि, त्यहाँ चाहिँ मजा लाग्छ कि। अनि अर्को कुरा सुन है, यो जुन हाम्रो जुन भिक्टर मेयर टेस्ट छ नि, भिक्टर मेयर टेस्ट, यो जुन टेबल बनाएर पढायो होला, याद गर, टेबल बनाएर पढायो होला नि, त्यो टेबल बनाएर म चाहिँ टाइम लस चाहिँ गर्दिनँ। सुन है, त्यो टेबल तिमीहरूको प्लस टूमा मजाले पढायो होला। सो I name रियाक्सनको class, name reaction class म के अरे यो भोलि काठमाडौँ पुग्छु, त्यसपछि म गर्छु, 2 दिन 3 दिन कन्टिन्यू गर्छु ल, 2 दिन 3 दिन। अब यो के अरे सन्डेबाट 3-4 दिनमा कन्टिन्यू डबल डबल क्लासेस लिन्छु। अर्ग्यानिक तिमीहरूको लगभग धेरै भ्याएको जस्तो फिल हुन्छ कि, तिमीहरू नआत्तिउ के, बहुत आत्तिन्छौ यार। यो सर पुलचोकको रिजल्ट के अरे नोटिस आयो माघ 14 गते, पुलचोकको जाँचभन्दा जहिले पनि 2-3 हप्ता ढिलो हुन्छ कि मेडिकलको जाँच। सो you have still होइन म्याक्सिमम टाइम, कुल तरिकाले पढ्दै गर कि होइन, टेन्सन नलिकन, टेन्सन लियो भने फेरि गडबड हुन्छ कि, कुल तरिकाले पढ्ने हो कि। र आज उत्साह मुल्मीलाई मैले अनम्युट गरेँ, सी रेजेस the hand होइन। ल भन्नुहोस्, छिटो छिटो भन्नुहोस्, मेरो क्लास छ क्या।
सर हिजो इलेक्ट्रोन एफिनिटीको क्वेसन हालिदिन्छु भन्नुभयो, हालिदिनु।
म आज हालिदिन्छु, म आज मैले त्यो गरिसकेको छु कि, आज हालिदिन्छु म क्वेसन।
ए हस् सर, thank you.
हिजो रात।
त्यही भन्नु।
अनि आज सुन है, आज के अरे बेलुका के अरे ऊ हो कि, आज क्रिसमस हो होइन। सो यहाँ जुन कलेजले मलाई सबैलाई मेरी क्रिसमस।
मेरी क्रिसमस।
र आज बेलुका चाहिँ क्लास अब के अरे आज एक दिन रमाइलो पनि गर्नुपर्छ है लाइफमा, लाइफ भने त्यस्तै हो होइन। ए रोटेसनल डाइनामिक्सको क्लास अनि आज नहुन पनि सक्छ है क्लास आज, किनभने आज सरले चाहिँ हाम्रो यहाँ कलेज हेटौडामा छु कि, हेटौडाको एउटा कलेज एचएसएम भन्ने छ, हेटौडा स्कुल अफ म्यानेजमेन्ट भन्ने यहाँ कस्तो ठुलो कलेज हो कि।
हजुर। ए मेरो मामा घर हो सर।
हजुर, ए मामा घर, ठिक छ, रमाइलो। अनि यहाँ चाहिँ सरले चाहिँ म सधैँ बेलुकातिर चाहिँ यहाँ चाँडै आउँथेँ कि घर, क्वेसन्सहरू प्रिपेयर गर्थेँ।
ए
अनि आज चाहिँ सर एक दिन टाइम चाहिँ दिनुपर्छ भनेर भन्नुभएको छ कि, अनि त्यही भएर आज यदि भयो भने हामी भोलि पर्सितिर डबल क्लास गरेर चाहिँ त्यो कुरो गरौँला। अनि अब चाहिँ सुन है, हामी इलेक्ट्रोनेगेटिभिटी पढिसकेपछि we are going to start D block, D block start गर्छौँ। अनि त्यसपछि हामी के स्टार्ट गर्छौँ? मेटलर्जी स्टार्ट गर्छौँ। सबैलाई bye bye, have a good day.
Bye sir.